आज पनि हामी मुला उखल्नु बारी आएको छौँ। यहाँ अश्विन मुला उखल्नुलाई आउनु सक्यो, ममा र शुक्र दिदी आउँदै हुनुहुन्छ। आज चाहिँ हामी मुला उखलेर सिन्की लगाउने काम गर्दैछौँ। कति धेरै छ क्या मुला त है, उखल्नै सक्दैन कि क्या अश्विन? तर कस्तो पुन्टे पुन्टे, तल राम्रो नभएर होला है, ऊ माटो तल जानु नसकेको। हेर कम्ता छैन, यो छेउछेउको सबै उखलिदिउँ ल। आमै नि त कति ठुल्ठुलो तर पुन्टे पुन्टे छिपिसक्यो नि।
सिन्की लाउने बेलामा।
राम राम सिन्की लाउनु त कति हुन्छ। ओहो यो चाहिँ गतिलो रहेछ। मेरो खुट्टा जत्रै छ। त्यो जरखटेकोहरू पनि निकालिदिउँ न, हो त्यो सानो सानो तिनीहरू। पोहोर हामीले कति धेरै किनेर लिएर लगाएको, यसपालि त बारीभरि मुला छ। मम्मीहरू आउँदा त उखली पो सक्छौँ कि क्या हो। कमन।
राम्रो रहेछ है।
यत्रो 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 मुला फलेको चाहिँ हाम्रोमा नि पहिलोचोटि हो क्या। पहिले पनि फल्नु त फल्थ्यो तर सानो सानो अनि थोरै हुन्थ्यो क्या। यसपालि त छामीले त कति लगाउनु भएछ नि। कलिलो कलिलो चाहिँ राख्नुपर्छ कि है।
यो पल्लो त।
त्यो त छैन, छिप्पिएको छ। परको त झन् फुलिसकेछ पल्लो त। अबो त्यो होइन पल्लो अस्मिन हो त, पल्लो फुलेको छ ऊ हो त।
यो ल यो त काठै छिर्यो।
शुक्र दिदीहरूले त उखाल्नै नसक्नु हुने रहेछ।
यतैको खोल्दैन।
तिमी थाहा पाउँछौ भने अलिक कलिलो कलिलो चाहिँ छोडौँ न। सिन्कीलाई त धेरै पनि चाहिन्छ नि होइन?
यो साग छ नि त
वाह ला भाँच्यो।
त्यसलाई किचाउने त।
अब फेरि यहाँ यो मुला साग गरेर खन्नुपर्छ। यो पनि अश्विनकै काम हो। खनेर फेरि ऊ लगाइदिनुपर्छ मकै। आमै त्यो त कस्तो डल्ले। दिदी दिदी
आमा
मुला त ठुल्ठुलो रहेछ कि तर कस्तो डल्ले डल्ले रहेछ। किन पानी ल्याउनु भएको?
मुला धुनु लाएर हौ कान्छी।
ए धोएर जानु रे।
ऊ नलाने अरे, के अरे फोहोर नलाने अरे।
ए ममाले पनि के के गर्नुहुन्छ गर्नुहुन्छ।
कसरी धुने हो कि नि हाल भने फेरि गाली आउला अहिले यस्तो गर्नु पर्ला है।
यो टिन्ने साइला बसेर यसरी तान्नुपर्छ। गाडी आयो भने अप्ठ्यारो हुन्छ।
आमा मुला यहाँ कसरी धुनु त?
के पखाल्ने के माटो सरीको मुला किन लानु घरमा भनेर
अनि सम्भव होला त यत्रो धेरै?
ऊ साग भाँचेर साग चाहिँ उता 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 सुकाइदिनुपर्छ। यिनी हुन्छ कान्छी?
हुन्छ।
उकालो लाने हो कि भनेर नि।
होइन, यहीँ सुकाइदिने।
छेर्छ अरे कुखुराले धेरै खायो भने।
सिन्की र यो ऊ के माझामा यो छेउछेउमा यस्तो पात लाउनुपर्छ नि त। कस्तो यो साग चाहिँ माथि र तल, यो चाहिँ माझामा।
यता पनि उखाल्ने हो।
ओ उखाल न, त्यहाँ झन् कत्रो धेरै धेरै छ अश्विन, त्यहाँ झन् छिपेको छिपेको हेरेर उखाल ल।
खोइ कति पनि भएको छैन। तिमी नै हात पस्नु आँट्यो भने तिमी नै उखाल्नु डराउने। साग चाहिँ यता सुकाइदिनु।
झोलो लगाएको खन्ती ल्याउनु पर्छ के भाइ?
खन्ती ल्याउनु पर्थ्यो होला।
ले
खन्ती ल्याउनु पर्थ्यो कि के हो जस्तो लागेर आयो। कुनै कुनै त ठुलो त
पानी पुगेको छैन अनि धेर लाउनु फेरि कुल्छ भन्ने डर।
पहिला यस्तो गर्नु न, अहिले गरेपछि गर्ने हो के त?
तिमी गर न हौ,
पखालेपछि
झगडा चाहिँ नगरौँ है केटाकेटीहरू, झगडा नगरिकन काम गर्ने।
जाँदैन। बुढी मान्छेले भनेको मान्नै पर्यो, के गर्नु? खै फेरि दबाई ल्याउनु बिर्स्यो।
के को दबाई?
वा हेर न कस्तो खतरा दिदी, बाफ्रे।
ओहो लु हेर
खतरी खतरी
यतिको मुला त कहिले देखेको थिएन हौ हाम्रो बारीमा पुरा।
ल,
आमामा अस्मिन, त्यो त कत्रो ठुलो गतिलो रहेछ, चुट्यो नि।
त्यसो त भोलि पर्सि खन्ती लिएर खानु पर्छ।
त्यो अनि भोलि पर्सि त सबै भइहाल्छ।
राम्रो राम्रो त राख है, लोकल कुखुराको मासुसँग खानु।
लोकल सिद्रा
कस्तो राम्रो भन्नाले त्यहाँको त्यहाँ राम्रो
कलिलो कलिलो।
अलिक आज त मुला र टमाटर पो सिद्रा पो खानु भन्यो कि म त।
हो कति मिठो भएको थियो अस्ति ममा।
कस्तो बिर्सेछ पो।
अब त खानु के भयो त?
खाउँ।
मुला छँदैछ, यी खाइ
सिद्रा
सिद्रा छँदैछ
नसक्ने
छँदैछ,
बसाएको है,
सिद्रा छँदैछ, टमाटर छँदैछ।
मिसल र लेगेको सिद्रा छँदैछ,
भाइले बेलुका
टमाटर छैन भने साइलाको पसलमा छँदैछ।
यो चाहिँ गाई भयो।
सबै आधा आधा मुला आयो।
मुला त कति आधा छ त यहाँ, आधा कहाँ भाइले भरे उठाएर लाने विचार गऱ्यो के?
वाउ,
तिनवटा टुक्रा छ,
हजुर
तिनवटा टुक्रा, तिनवटा कि चारवटा।
खन्ती लिएर अहिले खन्नु मिल्छ?
जरा खट्टेकोहरू चाहिँ सबै निकालिदेऊ। वाउ, सुँगुरको मासु खाएको बल निकालौँ है,
यो यस्तो छ नि, यस्तो बिच्चाको पनि खान्थ्यो त
खान्छ नि,
कति मिठो हुन्छ।
सुँगुरको मासु हिजो।
अर्को पनि बाटा ल्याउँछु भनेको बिर्सेर आएछु।
अहिले म डोको लिएर आउँछु।
ए बढ्नु बाँकी रे, सक्यो अब।
कुनै कुनै त मासु हुन्छ।
ओ पर पर छ। मासुमा खानु राख्नु पर्छ। कलिलो छ भने छोडिदेऊ, जोड लगाके
एक दुईवटा त अब होस् होला है, खानु पनि चाहिन्छ।
राखेको छ कलिलो कलिलोमा। ल फेरि छुट्यो।
सब
त्यति नै होला।
भयो अब।
तरकारी खानुपर्छ, अचार खानुपर्छ।
लु कति हो कति मुला त।
बबीले तरकारी खानु
कुट्टे कत्रो ल्याउनु भयो अरे दिदीले आज।
बाइक हाँस्छ भन्छ त।
सुक्रतीलाई कुट्टे लिनु पठाएको आयो,
निकाल त।
भाँचेर सबै हाम्रो मुला चाहिँ तलै पस्यो।
खर्चाउनु
निक्लेला त अस्मिन त्यो कुट्टेले
फोहोर हुन्छ। यतिकै बनाएर यतिकै ओइली तानेको
आयो। ए यहाँ पो छ त धेरै। एस कति भयो हौ,
के त
कति केजी जति छ होला त मम?
छ नि। यो चाहिँ भरे तरकारी खानु।
ऊ सिद्रा र ऊ है।
सिद्रा र टमाटर अलिअलि। गोर्सिङ्गे
बोट चाहिँ के
दिदी पनि देखाउनु त, पर्खिने आमा दिदी पनि देखाउनु न
गोर्सिङ्गे यहाँ दिदी चाहिँ नधोएको बोटेसँग
ल, यो बोट पनि कता छ?
छिटो न।
हेर्नुहोस् त,
हाँटिरह्यो।
लु लु, अनि किन हतार तपाईँ चाहिँ काम गर्नुपर्ने त नि ममा?
नगरेर के गर्नु कान्छी?
काट्नु पनि चाहियो के हो?
बाँकी छ मेरो लुगातिर सुकेको
ए
यो चाहिँ भरे तरकारी खानु।
बल लगाएकै
होइन के हो यो टाउकोमा गर्ने के है?
ए हिजो मैले आमामा यो त कत्रो ठुलो नि आमा, एक केजी पनि बढी होला यो त है।
1 केजी मात्रै छ होला, अलि बेसी होला।
छ बाफ्रे कति कतिलो हो
के बनाउने अरे छ्यामा यसको?
सिन्की सिन्की भात खाने भन्छ।
सिन्की।
कति सिन्की मन परेको।
अनि यत्रो मुला के गर्नु त दिदी?
सिन्की पिँडालु कान्छीले मजाले खान्छ क्या।
मासु भात, मासु भात खान्छ के सिन्की खाइरहेको।
मासु भात खाएर कस्तो उवालाकै भएर लास्टमा त्यही अमिलो खानु मन लाग्छ।
अमिलो पनि कस्तो अरे खोस्के
अनि त्यो साइला सिस्नुले चिलेन
उसलाई अलिअलिले के हुँदैन,
पछाडि हेर पछाडि सिस्नो हल्लिँदैछ।
सिस्नुको झ्याङमा। लु लु बाबा आऊ। अब
उखल्दैछ उसले उ गरेको
त्यो अहिलेको माथिकोहरू होला होइन।
यो माटो सरेको पानी लग्यो अनि घरमा फ्याँक्यो, झन् फोहोर।
जिउ
जिउ।
आइडिया त लगाएकै हो। यस
हिलो सरेको मुलाको साग लगेर मोटरसाइकलमाथि राखिदिएर के गर्ने।
मोटरसाइकल फोहोर भएको छैन भनेर होला नि त।
मैले पुष्प पारेर नि कन्नाले छोपिदिएँ।
हस्
खोइ पानी त बिग्रिएको।
के हुन त्यसलाई पखाल्नु त हो नि
अलिअलि माटो गयो भने भइहाल्यो नि आमा।
अँ माटो चाहिँ
अनि घरमा माथि लगेर त्यसलाई मोल्नुपर्छ नि त मजाले।
भाइ। कुटे ठुलो भयो कि हात चलाउन सक्नु भने के हो नि।
फलामे कुट्टे भनेको त फलामकै बिर फलामकै कुट्टे छ क्या।
यो पनि कुटे त कुटे नै हो।
त्यो त लसुन गोड्ने मात्रै हो,
सुक्रदीलाई पुरै ट्रेनिङ गराउने बेला भएको छ के, केही थाहा भएन।
कति तातो पानी हो, आमामामा घोचो या तातो पानीले
तातो भन्नै नपर्ने।
हो, अलिकति चिसो आइस ल्याइदिनु।
काट्नु पनि च्याउनु
त्यो नेवारले किन ल्याइदिएन सीमा बाँदरले। भोलि दिदी गर्थ्यो, आज 3 दिन 4 दिन भइसक्यो।
लसुनमा थियो नि ठुलो।
बिर्स्यो होला नि त।
ल टोलीहरूले चाहिँ मुला पनि धोइसके है। साह्रै जाँगरिला छन् हौ हाम्रो टोलीहरू।
जाँगरीलाई हात काटिसक्यो जाँगरीलाई।
नगर्नु न त ममा, चिसो भयो भने छोडिदिनु न।
अनि एकजनाले मात्रै ढिलो हुन्छ नि त, अलिअलि भए पनि सबैले गऱ्यो भने छिटो हुन्छ। ल ल है ल काम बढाऊ काम बढाऊ।
तर त्यो जुङ्गा चाहिँ फाल्नु भएको हुन्छ नि,
अहिले साइलाले मुला खान्छ होला मम्मीको हातबाट।
कोपीमा लाउँछु नि हौ यहाँ। ऊ त जुङ्गा चाहिँ फाल्नु छैन।
तर कोपी साह्रै ठिकको चाहिँ छैन त्यही पनि।
लु सक्यो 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 सक्यो, अब सक्यो, म
हुँदैछ दिदी यतिको कोपी राम्रो। यहाँ उठ्यो सबै कुकुरले केही राख्नु।
यहाँ साग मिल्दैन यहाँ, साग मिल्दैन।
थाकिसकेँ।
आकान्छी
साखोको नि त सबैले यहाँ फ्याँके।
ओ छैन दिदीले के भन्छ, छिटो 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 पर्छ पर्छ भन्छ।
हात चिसो तातो कति सुकिन्छ।
हात सुकिन्छ, एक दिन सुकिहाल्छ।
ए ल सरी सरी, एक गेम
सरी छ
अनि खाना
खेली
भ्याइन्छ यो गेम खेल्नुपर्छ
लु लु यो पखाल्दा यहाँ मुला लाउनुपर्छ।
खै म यो पखाल्छु, अलि अलि पानी लाउनु त।
लाउ ल छैन
बाई बाई बाई। अझ चाहिँ यो मुलाको
लग्न खेल्न जानुपर्छ बेच्नु, केमा लाउनु केमा।
त्यत्रो खाइयो र पनि
ऊ त्यो चाइनिज सागतिर लगाइदिएको हुन्छ तर
धन्न यति नै हामीले खाइसक्यो होला होइन।
चाइनिज यो कुकुरले यस्तो मजाको थिएन सबै
पोहोर हामीले किनेको भन्दा त धेरै नै भयो है।
यो पनि कता लाउँछ।
धेरै छ नि त्यसो त।
छामा यो त्यसमा अलिकति अझै गएन कि
तिनवटामा बनाउ, यो मजाले हल्लाएर।
सकिहाले काम त, सकिहाले टोलीहरूले काम त। लु आफ्नो आफ्नो भाग बोकेर हिँडौँ त साथीहरू।
मेरो भएको थोरै पऱ्यो।
ल ल बोकौँ बोकौँ बोकौँ।
एउटा लाउ त एउटा
एउटा होइन ठुलो चाहिँ कुन चाहिँ यस्तो।
ल टोलीहरू घर हिँडे। लु अश्विनको भागमा बाल्टी हो, ल बोक।
त्यो बाल्टी हो।
ओ तर राम्रो टाउकैमा हालेको। ल हिँड। घुगी आयो घुगी, मुला आयो मुला सस्तो सस्तो भन्दै हिँड न। हामीले अघि उखालेको मुला चाहिँ यहाँ सुकाएर चाहिँ ममाहरूले मजाले छतमा राख्नु भएछ धोएर। अब यसको सिन्की चाहिँ कहिले लगाउँछु फेरि म त्यसको भिडियो भयो। राम राम कराएर यहाँ पोट खेल्दैछन् क्या टोलीहरू पछाडि। यसको चाहिँ हामी सिन्की लगाउनु ला हो, पछि सिन्की लगाएको। ए नकराउ न, केटाकेटीहरू करायो क्या। सिन्की लगाएको भिडियो नि पछि ल्याउँछु ल म। यो चाहिँ कति दिन सुकाउने हो ममा यो?
भोलि त नकाट्ने
भोलि नै? ए भोलि नै काट्नु हुने रे।
कोट चाहिन्छ।
यहाँ हाम्रो टोलीहरू चाहिँ हेर है, दिनभरि यहाँ पोट खेल्ने हो है, बिहानभरि काम गर्ने हो। अब 3 बजे 3:30 बजेसम्म यहाँ पोट खेलेर बस्छन् टोलीहरू चाहिँ, केटाकेटीहरू। म चाहिँ मजाले घाम ताप्छु। सबैजनाले लु बाबाई भनिदिनु।